दर्शकवृन्द नमस्कार। सधैँ जस्तै आज पनि न्युज अपडेटको क्रममा हामी उपस्थित भएका छौँ। आज पोखराबाट बिहान बिहानै एकदम दुःखद घटना प्राप्त भएको छ। आज हामी उक्त घटनाको अपडेट दिँदैछौँ तपाईँहरूलाई। एउटा दुःखद घटना छ। पोखरामा स्कुल बस दुर्घटनामा परेको छ र त्यहाँ आमा छोरा मृत्यु भएको छ, आमा छोराको, र 28 जना उपचार हुँदैछ भन्ने हामीले समाचार प्राप्त गरेका छौँ। के छ त यो घटनाको तथ्य सत्य तपाईँहरूलाई हामी जानकारी गराउँदैछौँ। यो जानकारी लिनुहोला। लागौँ हाम्रो भिडियोतर्फ। पोखरामा स्कुल बस दुर्घटना अपडेट, आमा र छोराको मृत्यु, 28 जनाको उपचार हुँदै। पोखरामा भएको स्कुल बस दुर्घटनामा परी आमा छोराको मृत्यु भएको छ। मृत्यु हुनेमा एलपी देवकोटा मेमोरियल विद्यालयकी कार्यालय सहयोगी 33 वर्षीय आरती विक र उनका छोरा अन्दाजी 5 वर्षीय छोरा प्रिन्स विक रहेका छन्। दुर्घटनामा परेर गम्भीर घाइते भएका प्रिन्सको गण्डकी मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको पनि जानकारी छ। दुर्घटनामा परेर अरू 28 जना घाइते भएको जानकारी छ। आज बिहान पोखरा 21 कुस्तीमा एलपी देवकोटा मेमोरियल विद्यालयको ग 1 क 6219 नम्बरको स्कुल बस विद्यार्थीसहित दुर्घटनामा परेको थियो। चालकले नियन्त्रण गुमाई सडकबाट अन्दाजी 50 मिटर तल खसेको प्रहरीको भनाइरहेको छ। घाइते विद्यार्थीको गण्डकी मेडिकल कलेज र मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको पनि कास्की प्रहरीका प्रवक्ता बसन्त कुमार शर्माले जानकारी दिएका छन्। अहिले विभिन्न ठाउँमा यस्ता घटनाहरू भइरहेका छन्। कतै गाडी पानीमा खस्ने र कतै भिरबाट लड्ने यस्ता घटनाहरू भइरहेका छन्। यो घटनाबाट जोगिन अपिल गर्दै आजको हामीले अपडेट तपाईँहरू समक्ष राख्यौँ र पोखरा स्कुल बस दुर्घटना अपडेट, आमा र छोराको मृत्यु, 28 जनाको उपचार हुँदै भन्ने शीर्षकको समाचारलाई हामीले अनलाइनखबर.कमबाट साभार गरेका हौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष राख्दै जानेछौँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। हस् त आजलाई भिडियो यति नै, धन्यवाद।